So hello and namaste juniors. Standing in front of you is Prashant Mishra, and today we are going to do the second lecture of Language of Chemistry. Yesterday हिजो हामी के गरेका थियौँ, ल्याङ्ग्वेज अफ केमिस्ट्रीको फर्स्ट लेक्चर एकदमै बेसिक बेसिक कुराहरू हामीहरू सिकेका थियौँ। तर आज हामी के गर्छौँ, अलिकति अगाडि बढ्छौँ र आजको हाम्रो टपिक हुनेछ म्याटर। र आज हामी के हेर्छौँ, म भने ल्याङ्ग्वेज अफ केमिस्ट्री एकदमै स्लोली तपाईँलाई म लग्छु, एकदमै बिस्तारै बेसिकबाट सबै कुरा म सिकाउँदै लग्छु है। सो तपाईँले आत्तिनु पर्दैन र I hope म तपाईँलाई हिजै भनेको थिएँ कि तपाईँहरू नोट बनाउनुहोस्, तपाईँहरू नोट बनाउँदै हुनुहुन्छ। I trust on you. तपाईँहरू नोट बनाउनुहुन्छ, राम्ररी पढ्नुहुन्छ, मेरो कुरालाई सुन्नुहुन्छ, then only के हुन्छ, राम्रो हुँदै जान्छ है। अलवेज रिमेम्बर है, I am not just your teacher, I am your booster too. So always listen me. केही प्रब्लम छ भने you can call me, you can message me any time. So म आज केही नभनिकन सबभन्दा पहिला आजको जुन हाम्रो टपिक छ यसलाई म आज स्टार्ट गर्छु। र आजको हाम्रो टपिक हो म्याटर है। यो म्याटर भनेको तपाईँहरू म्याटर एकदमै इजिली तपाईँहरू सानैदेखि पढ्नु भएको छैन म्याटरलाई। म्याटर भनेको के हो, what is matter? So एउटा डेफिनेसन म नै लेखेको छु, जस्तै तपाईँहरूको बुकमा लेखेको हुन्छ त्यस्तै म नै लेखिदिएको छु। यहाँ के छ, such substance that occupy a space, have some weight and exert pressure are known as matter. के भन्यो यसले? मलाई थाहा छ तपाईँहरू सबैलाई म्याटर थाहा छ, बट अल्सो I'm explaining. केही छैन, फेरि पढ्दा केही जान्छ र जान्न, तपाईँकै लागि हो, तपाईँकै रिभिजन हुन्छ, अरू केही हुन होला छैन। सो तपाईँहरूलाई केही केही समटाइम हुन्छ नि कि म सरले त मलाई फेरि पढाउँदैन हुन्छ, इरिटेट, don't do that है। त्यस्तो गऱ्यो भने फेरि एउटै खाना बारम्बार खाइन्छ नि, तर पनि हो नि, अरू पनि इक्जाम्पल दिन सक्छु, तपाईँहरू समझदार हुनुहुन्छ, आफै बुझ्नु होला। सो म्याटर भनेको के हो? म्याटर भनेको कुनै तपाईँको वरिपरिको सबै कुरा त म्याटर नै हो नि। तपाईँको वरिपरिको जति पनि कुरा छ त्योहरू सब के हो, त्यो सबै म्याटर हो। Because त्यसले के गर्छ, उनीहरूसँग एउटा वेट हुन्छ, एउटा के भन्छ, उनीहरू एउटा स्पेस अकुपाई गर्छ होइन। जस्तै इक्जाम्पलको लागि तपाईँ आफ्नो क्लासमा बस्नुपर्छ, तपाईँको क्लासको ब्याग भयो, तपाईँको वाटर बोतल, तपाईँको क्लासमा अझै के के छ तपाईँको पर्सनल प्रोपर्टी, त्यो सब के हो, म्याटर हो। Why? Because they have some weight, they have some fix composition र उनीहरू के गरेको छ, उनीहरूसँग के भन्छ तपाईँले, एउटा स्पेस अकुपाई गरेको छ। सो हामी म्याटरलाई के भन्छौँ, anything, any substance that have some weight and occupy some space, that is called the matter. Okay, so अब हामी हेर्छौँ हाम्रो क्लासिफिकेसन अफ म्याटर। सो हामी गर्छौँ अब क्लासिफिकेसन अफ म्याटर। अब यो म्याटरलाई हामी त म्याटर बुझिसक्यौँ, म्याटर त तपाईँहरू सबैले बुझिसक्नुभयो। म्याटर भनेको के हो, anything that have some weight and occupy some space, त्यसैले हामी के भन्छौँ, म्याटर भन्छौँ होइन। सो अब यसको क्लासिफिकेसन के हो है, म्याटरको जुन हाम्रो यो म्याटर छ यसको क्लासिफिकेसन के हो। सो यो म्याटर अलिकति यसलाई म इरेज गर्छु अनि म म्याटर मात्रै लेख्छु है। यसलाई म इरेज गरेँ, यहाँनिर म लेखेँ matter, matter. Are you clear? You can see this. म यहाँनिर माथि के लेखेँ, म्याटर लेखेँ। अझै म अलिकति ठुलो यसलाई टेक्स्टलाई गरिदिन्छु है, अलिकति लाइट प्रब्लम गर्छ यहाँ है। सो यो लाइटको प्रब्लमलाई पनि म धेरै छिटो सर्ट आउट गर्ने ट्राई गर्छु है। सो अलिकति लाइट प्रब्लम गरिरहेको छ यहाँनिर, बट नो वरी, हामीले पढ्नु छ है, जसो तसो नि तपाईँलाई बुझ्नु पर्नेछ है। सो यो हाम्रो के हो, म्याटर छ है। अब यो म्याटरको दुईटा क्लासिफिकेसन छ है, दुईटा। कसरी म्याटरलाई क्लासिफाई गरिएको छ, एउटा त्यसकोमा एउटा म्याटरको के हो, एउटा फिजिकल क्लासिफिकेसन छ है। म्याटरको एउटा के हो, फिजिकल क्लासिफिकेसन। तपाईँहरू मसँग टेबल बनाउँदै जानुहोस् है, टेबल यो म्याटरको क्लासिफिकेसनको। यो हाम्रो के हो, यो हाम्रो केमिकल क्लासिफिकेसनको बेसमा के के छ है, केमिकल क्लासिफिकेसन। सो म के भने, म्याटरलाई दुईटा बेसमा क्लासिफाई गरिएको छ है। म्याटरलाई के गरिएको छ, दुईटा बेसमा क्लासिफाई गरिएको छ। के के छ, physical classification as well as chemical classification. So अब फिजिकल क्लासिफिकेसनमा के आउँछ, तपाईँहरू सधैँ पढ्नु भएको छ है। फिजिकल क्लासिफिकेसनमा हाम्रो आउँछ एकदम इजी, के हो तपाईँहरूलाई थाहा छ, थाहा छ भने भन्नु, छैन भने के हो हाम्रो सलिड, अब त थाहा होला होइन, सलिड, लिक्विड एन्ड ग्यास है। यो के आउँछ हाम्रो फिजिकल क्लासिफिकेसनमा आउँछ, सलिड, लिक्विड, ग्यास। सो अब हेर्नुहोस् है, अब केमिकल क्लासिफिकेसनमा के आउँछ। सो केमिकल क्लासिफिकेसनमा हाम्रो आउँछ प्योर म्याटर र मिक्सचर है, प्योर म्याटर र मिक्सचर। सो केमिकल क्लासिफिकेसनमा हाम्रो आउँछ pure matter in the same way mixture है, मिक्सचर। सो तपाईँहरू पहिला यो लेख्नु, यति पहिला गर्नु है। के के छ, म्याटरलाई क्लासिफाई गरिएछ on the basis of their physical classification as well as chemical classification हैन। सो फिजिकल क्लासिफिकेसनमा के के आउँछ हाम्रो? Solid, liquid, gas. In the same way chemical क्लासिफिकेसनमा हाम्रो के के आउँदैछ? प्योर म्याटर, मिक्सचर है। सो अब म यता मिक्सचरको भनिदिरहेको छु। मिक्सचरको दुईटा छ है, मिक्सचरको हाम्रो दुईटा छ, होमोजिनियस, हेट्रोजिनियस। तपाईँहरू पनि पढ्नुभएछ है। मिक्सचरको हाम्रो हो होमोजिनियस र हेट्रोजिनियस है, होमोजिनियस र हेट्रोजिनियस। अब यो के हो म सबै डिटेल्समा तपाईँलाई म भनिदिन्छु, गाह्रो मान्नु पर्दैन है। तर अहिलेसम्म तपाईँ हेरिसक्नुभयो matter, physical classification, chemical classification. Physical क्लासिफिकेसनमा के के छ? Solid, liquid, gas. In the same way chemical क्लासिफिकेसनमा हाम्रो के के छ? Pure matter, mixture. So म प्योर म्याटरको भन्दा अगाडि म के भनिदिएँ? मिक्सचरको भनिदिएँ। मिक्सचर हाम्रो के के हो? होमोजिनियस र हेट्रोजिनियस है। क्लियर छ? अब यो प्योर म्याटरलाई हामी क्लासिफाई गरिएको छौँ दुईटामा है। प्योर म्याटरलाई दुईटामा, त्यो हाम्रो के के हो? एउटा हुन्छ हाम्रो इलिमेन्ट है, एउटा हुन्छ हाम्रो इलिमेन्ट र कम्पाउन्ड है, इलिमेन्ट र कम्पाउन्ड। क्लियर? इलिमेन्ट र कम्पाउन्डमा हामी क्लासिफाई गर्छौँ। अब त्यसपछि इलिमेन्टको पनि क्लासिफिकेसन हुन्छ। सो इलिमेन्टलाई पनि हामी क्लासिफाई गरेको छौँ के केमा? मेटल र नन मेटल है, मेटल र नन मेटल, मेटल र non metal. In the same way कम्पाउन्डलाई हामी क्लासिफाई गरेको छौँ organic and inorganic है, अर्गेनिक र inorganic. Are you clear? See, अब तपाईँहरू पहिला टेबल एकदमै राम्ररी बनाइलिनुहोस्। म एकछिन पछाडि आइदिएँ, अब तपाईँहरू एकदमै राम्ररी यसलाई बनाउनुहोस् है। सी के के छ? म्याटरलाई के केमा गरियो है, एकदमै म तपाईँलाई भनिदिरहेको छु। म्याटरलाई के केमा गरियो? फिजिकल क्लासिफिकेसन हैन, in the same way chemical classification. So physical क्लासिफिकेसनमा के के छ? सलिड, लिक्विड, ग्यास हैन। In the same way chemical क्लासिफिकेसनमा के के छ? प्योर म्याटर र मिक्सचर हो, प्योर म्याटर र मिक्सचर। सो प्योर म्याटरमा हाम्रो के, सरी मिक्सचरको पहिला कुरा गरिदिउँ। मिक्सचरमा के के छ? होमोजिनियस, हेट्रोजिनियस हो। In the same way pure म्याटरमा हाम्रो के के छ? इलिमेन्ट र कम्पाउन्ड। र इलिमेन्टमा के के छ? मेटल, नन मेटल। कम्पाउन्डमा के छ? अर्ग्यानिक, इनअर्ग्यानिक। केही आत्तिनु पर्दैन, एकदमै इजी छ। तपाईँ न केही के भन्छ नडराइकन एकदमै राम्ररी यसलाई पहिला लेख्नु। तपाईँ कपीमा कपी गर्नुहुन्छ आफै, एकदमै इजी छ। पज गर्नुहोस्, लेख्नुहोस् पहिला के के छ। See matter, physical classification, chemical classification. Physical क्लासिफिकेसनमा के के छ? सलिड, लिक्विड, ग्यास हैन। केमिकल क्लासिफिकेसनमा हाम्रो के के छ? केमिकल क्लासिफिकेसनमा हाम्रो छ प्योर म्याटर र मिक्सचर हैन। सो मिक्सचरको म सबभन्दा पहिला इजी छ त्यही भएर भनिदिएँ। मिक्सचर हाम्रो के हो? होमोजिनियस र हेट्रोजिनियस हैन। सो प्योर म्याटरमा हाम्रो के के छ? प्योर म्याटरमा हो, प्योर म्याटरमा के के छ? इलिमेन्ट र कम्पाउन्ड। इलिमेन्ट, सो इलिमेन्टभित्र हाम्रो के के आउँछ? इलिमेन्टभित्र metal and non metal. In the same way हाम्रो कम्पाउन्डभित्र के आउँछ? कम्पाउन्डभित्र हाम्रो आउँछ अर्ग्यानिक एन्ड इनअर्ग्यानिक। क्लियर छ? ओके, सो अब यसको म अलिअलि एक्सप्लेनेसन दिन्छु। अब यो प्योर म्याटर के हो, मिक्सचर के हो, इलिमेन्ट के हो, कम्पाउन्ड के हो, यो हामीले बेसिकबाट सबै थाहा हुनुपर्छ, अनि मात्रै हामी पछि गएर जुन रियाक्सनहरू हुन्छ त्योहरू गर्न सक्छौँ। क्लियर छ? सो सबभन्दा पहिला यो फिजिकल क्लासिफिकेसनलाई हामी हेर्छौँ। फिजिकल क्लासिफिकेसनमा के छ? सलिड। सलिड भनेको के हो? सलिड भनेको के हो? जसको तपाईँहरू बुकमा डेफिनेसन पढ्नु भएको होला, जसको मोलिक्युल्सहरू टाइटली प्याक्ड हुन्छ। सलिड भनेको के हो तपाईँ आफै बुझ्न सक्नुहुन्छ। बुक, टेबल, तपाईँको क्लासमा बुक, टेबल जति के भन्छ बोर्डहरू सबै के हो? सबै सलिड हो है। In the same way liquid के हो? लिक्विड भनेको तपाईँको जुन बोतल छ त्यो बोतल सलिड भयो, त्यसको भित्रको जुन पानी छ त्यो हाम्रो लिक्विड भयो हो। क्लियर छ? इन the same way यो ग्यास के हो? सो यो ग्यास भनेको के हो? जो फ्लो गरिरहेको हुन्छ हैन, सो त्यसलाई हामी के भन्छौँ? ग्यास भन्छौँ। क्लियर छ? भन्नाले हावाहरू सबै हाम्रो के हो? ग्यासमा आउँछ। ओके, सो अब केमिकल क्लासिफिकेसन हामी हेर्छौँ र केमिकल क्लासिफिकेसनमा हाम्रो के के छ? प्योर म्याटर र मिक्सचर है। सो सबभन्दा पहिला हामी प्योर म्याटरबाट स्टार्ट गर्छौँ। ओके, सो हामी प्योर म्याटरबाट सबभन्दा पहिला स्टार्ट गर्छौँ। सो यो प्योर म्याटर भनेको के हो? नोट it down है, नोट it down, pause गर्नुहोस्, लेख्नुहोस् पहिला है। ओके, सो के पहिला डेफिनेसन हेरौँ, के लेखेको छु। Pure matter is a type of matter that is made up of only one kind of particle है। यो केले बनाएको छ? एउटै टाइपको यो पार्टिकलले बनेको हुन्छ है। प्योर एकदमै के हुन्छ, प्योर हार्टेड हामी भन्छौँ नि, प्योर हार्टेड हो त्यो है। एकदमै के हुन्छ, एउटै टाइपको, अरूलाई केही थाहा छैन, दुईटा कुरा केही थाहा छैन, एउटा कुरा मात्रै थाहा छ, जुन कि आजको वर्ल्डमा त्यस्तो मान्छे पाउन धेरै गाह्रो छ है। सो प्योर हार्टेड जस्ट यही पनि त्यही कुरा हो यहाँनिर, प्योर म्याटर जो एउटै कुराले मात्रै बनिएको छ, बनेको हो। त्यसमा के छ? कुनै अर्को कुनै सब्सटान्स छैन, ऊ एउटै सब्सटान्स हो, एकदमै सोलली, बुझ्नुभयो?
Okay, so pure matter and has a definite है फिक्स्ड, यो एएम मिस्टेक है, has a definite fixed composition र त्यसको कम्पोजिसन पनि के हुन्छ? फिक्स्ड हुन्छ। सो प्योर म्याटर अब तपाईँले कोही सोध्यो भने तपाईँ के भन्नुहुन्छ? जोसँग के छ, जो के भन्छ एकदमै एकदमै एउटै के भन्छ, that is made up of only one, त्यो एउटै पार्टिकलले बनेको हुन्छ र त्यसको के हुन्छ? फिक्स्ड कम्पोजिसन हुन्छ, एउटै पार्टिकल, एकदमै सोझो हो प्योर म्याटर के, एकदमै सोझो तपाईँ जस्तो हो। ओके, नेक्स्ट, अब त कतिको सोझो हो तिमी आफै डिसाइड गर्ने होइन, म भन्नु पर्दैन है। ओके, सो अब प्योर के भन्छ हाम्रो प्योर म्याटरभित्र के के पढाएको थियो? हाम्रो प्योर म्याटरभित्र के के थियो? सो हाम्रो प्योर म्याटरभित्र थियो इलिमेन्ट र कम्पाउन्ड। सो हामी हेर्छौँ पहिला इलिमेन्टलाई है, हामी के त्यसपछि के हेर्छौँ इलिमेन्टलाई। अब यो इलिमेन्ट के हो? सो यो हाम्रो इलिमेन्ट भनेको made up of only one type of atom. Element के हुन्छ? एउटै टाइपको एटमले बनेको हुन्छ है। इलिमेन्ट के हो? एउटै टाइपको एटमले बनेको हो। In the same way cannot be है, यो के हो आजकल त यो त cannot be broken down into simpler substances. यसलाई हामी के गर्न सक्छौँ? ब्रेक गर्न सक्दैनौँ है। यसलाई के गर्न सक्छौँ हामी? ब्रेक गर्न सक्दैनौँ। जस्तै इलिमेन्टको इक्जाम्पल हाइड्रोजन है, जस्तै हाइड्रोजन H2, यसलाई हामी ब्रेक गर्न सक्छौँ? सक्दैनौँ। In the same way oxygen O2, यसलाई ब्रेक गर्न सक्छौँ? सक्दैनौँ है। धेरै केमिकली यसलाई ब्रेक गर्न गाह्रो छ, हुँदैन है। इन the same way अब इलिमेन्टभित्र हामी के के हेऱ्यौँ है? इलिमेन्ट तपाईँ बुझिहाल्नुभयो। इलिमेन्टलाई तपाईँ कसरी बोल्नु होला, बुझ्नु होला कि यो एउटै पार्टिकल्सले मिलेर, एउटै मोलिक्युल्सले मिलेर मात्रै बनेको हुन्छ। के हो? Made up of only one type of atom है, एउटै सेम एटमले मिलेर यो बनेको हुन्छ। यसमा के हुन्छ? कुनै मिक्सचर हुँदैन। यो पनि एकदमै प्योर हार्टेड है र यसलाई हामी ब्रेक गर्न सक्दैनौँ। इक्जाम्पल H2 र O2। अब इलिमेन्टभित्र के के छ हाम्रो, के के हेरौँ हामी? मेटल र नन मेटल है। इलिमेन्टभित्र के हुन्छ हाम्रो? Metal and non metal. So मेटललाई पहिला हेरौँ है, मेटललाई, मेटल र नन मेटल, नन मेटल। सो यो जुन हाम्रो मेटल छ है, यो मेटल छ, यो मेटल हाम्रो के हुन्छ? यो इलेक्ट्रोपोजिटिभ हुन्छ है, इलेक्ट्रोपोजिटिभ हुन्छ, यो इलेक्ट्रोपोजिटिभ है, यो इलेक्ट्रोपोजिटिभ हुन्छ र यो इलेक्ट्रोनेगेटिभ हुन्छ है, यो इलेक्ट्रोनेगेटिभ हुन्छ। क्लियर छ? यो इलेक्ट्रोपोजिटिभ, यो इलेक्ट्रोनेगेटिभ। Are you clear? यसले के गर्छ? इलेक्ट्रोन, मेटलले के गर्छ? इलेक्ट्रोन लुज गर्छ है। मेटलले के गर्छ? दिन्छ है। यसले सधैँ के गर्ने हो? दिने हो। तर नन मेटलले सधैँ के गर्ने हो? लिने हो है। नन मेटल सधैँ के गर्छ? गेन इलेक्ट्रोन है, gain electron, gain electron. In the same way metal जुन हाम्रो छ, they are the very good conductor of heat and electricity. के हो यो? Good conductor of heat and electricity, heat and electricity है, good conductor of heat and electricity. तर यो bad conductor of heat and electricity के हो? Bad conductor of heat and electricity. I hope तपाईँ मसँग नोट डाउन गर्दै हुनुहुन्छ है, नोट डाउन गर्नुहोस् है, के गर्नुहोस्? नोट डाउन गर्दै जानुहोस्। सो यो के हो? इलेक्ट्रिसिटी हाम्रो के हो? सरी, यो मेटल के हो? They are the good conductor of heat and electricity. अब यो कन्डक्टर भनेको के हो थाहा छैन भने म भनिदिरहेको छु। कन्डक्टर भनेको एउटा यस्तो सब्सटान्स हुन्छ जसले के गर्छ? आफ्नो थ्रुबाट, जुन सब्सटान्स आफ्नो थ्रुबाट हिट र इलेक्ट्रिसिटीलाई पास हुन दिन्छ, त्यस्तोलाई हामी के भन्छौँ? कन्डक्टर भन्छौँ। जुन सब्सटान्स आफ्नो थ्रुबाट आफूबाट हिट र इलेक्ट्रिसिटीलाई पास हुन दिन्छ, जस्तै आइरन है, कपर, यो सबै वायर, यो सबै के हो? कन्डक्टर हो। यिनीहरूले के गरिदिन्छ? आफ्नो थ्रुबाट इलेक्ट्रिसिटीले पास हुन दिन्छ। तर इन्सुलेटर पनि एउटा हुन्छ। सो इन्सुलेटर के हो? जसले हिट र इलेक्ट्रिसिटीलाई के गर्छ? यसले पास हुन दिन्न। जस्तै तपाईँ उडहरू, सुकेको उडहरू होइन, समटाइम तपाईँको गाउँघरमा के हुन्छ, कोहीलाई करेन्ट लाग्यो भने तपाईँहरू सुकेको ब्याम्बु लिएर हान्नुहुन्छ नि। सुकेको ब्याम्बु लिएर किन? किनकि त्यसले के गर्छ? हिट र इलेक्ट्रिसिटीलाई पास हुन दिन्न, because they are insulator. Clear छ? Okay, so metal and non metal तपाईँ बुझिसक्नुभयो। अब हामी कुरा गर्छौँ हाम्रो कम्पाउन्डको है, कम्पाउन्डको। अब कम्पाउन्ड के हो? Made up of two or more element. यो के हुन्छ? एउटा भन्दा बढी, दुईटा मिन्स दुईटा एलिमेन्टले मिलेर यो बनेको हुन्छ है, र can be breakdown है, can be breakdown. जस्तै कि इक्जाम्पलको लागि H2O, H2O भनेको के हो? H2O भनेको वाटर है। बढी म फेरि क्वेसन सोध्दिनँ किनकि म भर्खरै बेसिकबाट पढाइरहेको छु, अनि म फेरि सोध्न चाहन्छु भने तपाईँहरू फेरि रिसाउनुहुन्छ। तर यति त थाहा हुनुपर्छ नि है, यति पनि थाहा छैन भने के पढाइ लेखाइ त्यस्तो एकदमै लाइफ वेस्ट गरी नपढ्नु के, एकदमै ध्यान पढ्नु छ भने एकदमै मन लगाएर पढ्ने हो, पढ्नु छैन भने छोडिदिने हो है। तर पढ्नु जसरी नै पढ्नु छ, पढाइ गर्नु भएन भने तपाईँको लाइफ नि हेर्नु। तपाईँलाई म एउटा कुरा भनिदिरहेको छु, सधैँ नोटिस गर्नु होला, always keep in mind that कि तपाईँ के भन्छ तपाईँको लाइफमा को बस्छ को बस्दैन यो कुरा तपाईँले डिसाइड गर्नुहुन्न। तपाईँको लाइफमा को बस्छ को बस्दैन यो कुरा तपाईँले डिसाइड गर्नुहुन्न, तर तपाईँ आफ्नो लाइफमा पछि के बन्नुहुन्छ यो कुरा मात्र तपाईँले मात्रै डिसाइड गर्न सक्नुहुन्छ, यो अरू कसैले डिसाइड गर्न सक्दैन। So always keep focus on your study, always keep focus on your aim है। एमबाट भट्किने होइन है। जुन दिन तपाईँ एमबाट भट्किहाल्नुभयो नि तपाईँले दुनियाँले लात हानिदिन्छ के, त्यही दिनबाट लात हानिदिन्छ। So always keep focus on study. अहिले तपाईँको काम के हो? मात्र पढ्ने, पढेर राम्रो गर्ने। सो राम्रो गर्ने सधैँ, केही यताउता के भन्छ डिस्ट्र्याक्ट मलाई हुनु नै छैन, कोहीले डिस्ट्र्याक्ट गर्न सक्दैन। म I am the king सोच्ने, I am the king, I can rule the world. अनि पढाइ स्टार्ट गर्ने के अहिले तपाईँको काम मात्रै के हो? पढाइ। पढाइ भनेको के हो? ब्रेनलाई ट्रेन गर्ने हो, पछि गएर हामीले काम लाग्छ हैन। सो ब्रेनलाई ट्रेन गर्ने, पढ्ने एकदमै राम्ररी है। सो अब यो H2O भनेको के हो? वाटर। वाटर के केले मिलेर बनेको छ? हाइड्रोजन र अक्सिजन। यसलाई हामी के गर्न सक्छौँ? ब्रेक गर्न सक्छौँ है। जस्तै NaCl, अब यो NaCl केले मिलेर बनेको हो? Na हाम्रो सोडियम मिलेर हो र Cl हाम्रो बनेको के हो? क्लोरिन हो। सो यो दुइटै मिलेर बनेको हो है। ओके, सो अब हामी हाम्रो नेक्स्ट हेर्छौँ। हाम्रो नेक्स्टमा के छ है? यो नेक्स्ट हाम्रो हो यो पछिको मिक्सचर है, सरी कम्पाउन्ड है, कम्पाउन्ड सरी एउटा कुरा ध्यान राख्नु, कम्पाउन्डमा हाम्रो पर्छ अर्ग्यानिक एन्ड इनअर्ग्यानिक है। Organic and inorganic, inorganic. So तपाईँ के बुझ्नुहोस्, म फर्स्टमै पढाएको छु नि, फर्स्ट लेक्चरमा के भनेको छु? अर्ग्यानिक भनेको हाम्रो के हो? जोसँग के हुन्छ? कार्बन हुन्छ। इनअर्ग्यानिक भनेको के हो? जोसँग कार्बन हुँदैन। यति मात्र याद राख्नु, अझै यसको बारेमा त अझै डिटेल्समा हामी जान्छौँ। क्लियर छ? फर्स्ट लेक्चरमा म सिकाएको थिएँ। अब हामी हेर्छौँ हाम्रो मिक्सचर है, लास्ट मिक्सचर। अब यो मिक्सचर भनेको के हो? A mixture is a substance that we obtain by combining two or more element in any ratio. Mix गरिदिने के, जस्तै वाटर र सुगर है, वाटर र सुगरमा मिक्स गरिदिए, साल्ट र वाटर मिक्स गरिदिए, त्यो के भयो? मिक्सचर भइदियो। के भन्छ, ओइल र वाटर मिक्स गरिदिए, त्यो पनि मिक्सचर भइदियो। बुझ्नु, मिक्सचर भनेको के? दुईटा सब्सटान्सलाई हामी के गरिदिन्छौँ? मिक्स गरिदिन्छौँ है। सो यो मिक्सचर हाम्रो के हो? दुई टाइपको हुन्छ, एउटा हुन्छ होमोजिनियस, अर्को के हुन्छ? हेट्रोजिनियस। क्लियर छ? दुईटा टाइपको मिक्सचर हो। मिक्सचर भनेको हामी कुनै पनि दुईटा सब्सटान्सलाई मिक्स गरिदिने है, सो त्यसलाई के भन्ने हामी? मिक्सचर भन्ने। मिक्सचर हाम्रो दुई टाइपको हुन्छ, एउटा हुन्छ होमोजिनियस, अर्को के हुन्छ? हेट्रोजिनियस। अब हेर्छौँ यो होमोजिनियस मिक्सचर र हेट्रोजिनियस मिक्सचर भनेको के हो है। सो होमोजिनियस मिक्सचर भनेको के हो? In this type of mixture properties are same in every portion है। प्रोपर्टिज जस्तै तपाईँ दुईटा कुनै सब्सटान्सलाई मिलाइदिनु भयो भने त्यो दुइटै एकदमै राम्ररी मिक्स भइहाल्छ के। जस्तै कि तपाईँ इक्जाम्पल लिनु के, पहिला यसको हेट्रोजिनियसको पनि यो म भनिदिइरहेको छु है, पहिला डेफिनेसन हेरौँ है। A mixture in which there is a difference in composition and properties in every proportion. यसमा के हुन्छ? सेम हुन्छ, तर हेट्रोजिनियसमा के हुन्छ? डिफरेन्ट हुन्छ। सो जस्तै तपाईँ चिनी र पानीलाई मिक्स गरिदिनु भयो भने के हुन्छ? राम्ररी मिक्स गरिदिनु भयो भने के हुन्छ? त्यो एकदमै इक्वल लाग्छ हैन, त्यो एकदमै इक्वल लाग्छ हैन। त्यसको के हुन्छ? प्रोपर्टिज के हुन्छ? सेम लाग्छ हरेक प्रोपोर्सनमा। तर त्यही तपाईँ स्यान्ड छोडिदिनु, ओइल र वाटरलाई मिक्स गरिदिनु भयो भने के हुन्छ? डिफ्रेन्ट हुन्छ। सो सुगर र वाटरको मिक्सचरलाई हामी के भन्ने? होमोजिनियस। र हेट्रोजिनियस भनेको हाम्रो स्यान्ड र सोइलको, के भन्छ, सोइल भनिरहेको छु, हाम्रो वाटर र ओइलको है, ओइलको मिक्सचरलाई। In the same way sand र वाटरको पनि मिक्सचरलाई हामी के भन्ने? हेट्रोजिनियस भन्ने। साल्ट र वाटरको मिक्सचरलाई के भन्ने? होमोजिनियस भन्ने, किनकि राम्ररी मिक्स भइदिन्छ। सो जुन राम्ररी मिक्स भइदियो त्यसलाई हामी के भनिदिन्छौँ? होमोजिनियस। र जुन राम्ररी मिक्स भएन त्यसलाई हामी के भनिदिन्छौँ? हेट्रोजिनियस। क्लियर छ? सो आजको लेक्चरमा यति नै थियो। अब अगाडि पार्ट हामी बिस्तारै बिस्तारै बढ्दै जान्छौँ। म के भनेको थिएँ, ल्याङ्ग्वेज अफ केमिस्ट्रीको म डेली भिडियो ल्याउन ट्राई गर्छु। सो डेली तपाईँको लेक्चर आउँछ ल्याङ्ग्वेज अफ केमिस्ट्रीमा है। क्लियर छ? सो आज तपाईँ के गर्नुहोस्, अब यहाँसम्मको लागि एकदमै राम्ररी नोट तपाईँ बनाउँदै जानुहोस् है, नोट एकदमै राम्ररी तपाईँ बनाउँदै जानुहोस्। आजसम्मको जति पनि म पढाएँ त्यो सबैलाई हेर्दै जानु। दुईवटा लेक्चर भयो, फर्स्टलाई पनि हेर्नु, सेकेन्डलाई पनि राम्ररी गर्नु। आज जति म पढाएँ त्यसलाई एकदमै राम्ररी गर्नुहोस्, एकदमै राम्ररी पढ्नुहोस्। केही प्रब्लम छ भने तल मेरो के भन्छ आजकल म डिस्क्रिप्सनमा आफ्नो इन्स्टाको आइडी पनि राखिदिएको हुन्छु, त्यहाँनिर पनि तपाईँ मसँग कनेक्ट भएर मलाई म्यासेज गर्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ। प्लस वाट्सएप नम्बर पनि हुन्छ। इन the same way म कन्ट्याक्ट डिटेलहरू पनि राखिदिएकै छु। तपाईँले जुन बेला जे प्रब्लम छ तपाईँ मसँग मजाले सोध्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ। क्लियर छ? ओके, सो आजको लागि तपाईँ यति नै पढ्नुहोस्, मेहनत गरेर पढ्नु चाहिँ पढाइ एकदमै इम्पोर्टेन्ट कुरा हो। हस् त, thank you for today.